र साथीहरू, अब हाम्रो लिभरेजमा एउटा कन्सेप्ट बाँकी छ। यो कन्सेप्ट सकिसकेपछि हाम्रो लिभरेज च्याप्टर सकिन्छ है। ल, यो लास्ट कन्सेप्ट हो, concept of dividend distribution tax। Concept of dividend distribution tax। साथीहरू, कुनै पनि कम्पनी जब डिभिडेन्ड बाँड्छ, चाहे त्यो प्रिफरेन्स डिभिडेन्ड होस्, चाहे त्यो इक्विटी डिभिडेन्ड होस्, कुनै कम्पनीले यदि डिभिडेन्ड बाँट्यो भने त्यो डिभिडेन्ड बाँटेको सट्टामा त्यसलाई सरकारलाई डिभिडेन्ड ट्याक्स चाहिँ तिर्नुपर्छ। कुनै पनि कम्पनीले डिभिडेन्ड बाँड्दा त्यो डिभिडेन्ड बाँटेको अमाउन्टमा सरकारलाई केही पर्सेन्टेज अफ ट्याक्स चाहिँ त्यो डिभिडेन्डमा तिर्नुपर्छ, ठिक छ? त्यसलाई नै हामीले भन्छौँ डिभिडेन्ड डिस्ट्रिब्युसन ट्याक्स। त्यसलाई नै हामी के भन्छौँ? Dividend distribution tax. र त्यसलाई अर्को नामले पनि चिनिन्छ, कोर्पोरेट डिभिडेन्ड ट्याक्स। त्यसलाई हामीले अर्को नामले के भन्छ त्यसलाई? कोर्पोरेट डिभिडेन्ड ट्याक्स है। सो जब हामी प्रिफरेन्स डिभिडेन्ड निकाल्छौँ, त्यो इन्कम स्टेटमेन्ट पढ्दाखेरि हामीले भनेको थियौँ नि, लेस प्रिफरेन्स डिभिडेन्ड हो। त्यो प्रिफरेन्स डिभिडेन्ड गर्दाखेरि हाम्रो डिभिडेन्ड प्लस जति हामी डिभिडेन्ड ट्याक्स तिर्छौँ, त्यो पनि त्यहाँ एड गर्नुपर्ने हुन्छ, ठिक छ? एउटा यहाँ तपाईँ नोट लेख्न सक्नुहुन्छ, एउटा यहाँ तपाईँ नोट लेख्न सक्नुहुन्छ, जुन मैले भनेको थिएँ नोट बनाउनलाई हो, त्यो नोटमा चाहिँ तपाईँ यो लेख्न सक्नुहुन्छ, while calculating financial leverage, while calculating financial leverage। र यसको एउटा क्वेसन पनि गर्नेछौँ हामी। अहिले भर्खर एउटा क्वेसन गर्छौँ र आज हाम्रो लिभरेज च्याप्टर सकिन्छ। While calculating financial leverage, it is the dividend tax on preference dividend, on preference dividend, the dividend tax on preference dividend, while calculating financial leverage, the dividend tax on preference dividend should be added to preference dividend, should be added to preference dividend, should be added to preference dividend। ठिक छ? यो नोट लेख्नु होला है। ल, अब हामी यही कन्सेप्टमा आधारित एउटा क्वेसन हेर्छौँ र हामी लिभरेज च्याप्टरलाई सकाउँछौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 के भनेको छ त क्वेसनमा? A firm has an EBIT of rupees 2 lakh. A firm has an EBIT of rupees 2 lakh. The interest liability is 30,000. Interest पनि दियो, EBIT पनि दियो। अब यहाँ यो केसमा हामीलाई sales minus variable cost is equal to contribution, त्यसपछि फिक्स कस्ट घटाएर EBIT निकाल्नु पर्दैन, किनकि हामीलाई उसले डाइरेक्टै EBIT दिएको छ, earning before interest and tax एकैचोटि दिएको छ भनेपछि हामीले त्यो गर्नु परेन। It has issued 10% preference shares of rupees 30 lakh. Preference share capital कति हो उसको? 3 लाखको। And 10,000 equity shares of 100 each। र कम्पनीसँग चाहिँ एउटा त्यो फर्मसँग 10,000 इक्विटी सेयर छ, त्यसको फेस भ्यालु चाहिँ 100 हो। The tax rate to the firm is 40%. The tax rate to the firm is 40%. Tax rate पनि दियो हामीलाई 40%। And corporate dividend tax is 20% दिएको छ यहाँ। कोर्पोरेट डिभिडेन्ड ट्याक्स कति हो र? Corporate dividend tax rate 20%। फर्म्सको normal tax rate चाहिँ 40% हो, तर डिभिडेन्ड बाँड्दाखेरि त्यो डिभिडेन्डको अमाउन्टमा उसले चाहिँ 20% ट्याक्स दिनुपर्छ। यो चाहिँ कोर्पोरेट डिभिडेन्ड ट्याक्स हो। त्यो नर्मल ट्याक्स रेट भयो र यो चाहिँ कोर्पोरेट डिभिडेन्ड ट्याक्स रेट हो। What would be the EPS, what would be the EPS if EBIT of the firm increases by 20%? तपाईँलाई निकाल्न के भनेको छ? What would be the EPS if the EBIT of the firm increases by 20%? ठिक छ। ल, हामीले के बनाउँछौँ? Question number 9, question number 9। पहिला त income statement, solution, income statement, income statement, income statement। क्वेसनमा के भनेको थियो? क्वेसनमा के निकाल्न भनेको छ तपाईँलाई? What would be the EPS if EBIT of the firm increases by 20%? हामीले के कुरा गरेका थियौँ? जब पर्सेन्टेज निकाल्न भन्छ भने हामी त्यसको यो दुइटा चाहिँ रिलेसनसिप हेर्छौँ। अब EPS चाहिँ कति पर्सेन्टले इन्क्रिज हुन्छ कि त EPS चाहिँ कति हुन्छ जब EBIT चाहिँ हाम्रो 20%ले इन्क्रिज हुन्छ भनेपछि। अब EPS र EBIT को रिलेसनसिप कुन लिभरेजले चाहिँ देखाउँछ त?
इबिआइटी र इपिएसको बिचको रिलेसनसिप कुन लिभरेजले देखाउँछ त? Financial leverage. त्यो हामी पहिला पढ्दाखेरि कुरा गरेका थियौँ, पहिला पढ्दाखेरि कुरा गरेका थियौँ फाइनेन्सियल लिभरेज। हेर्नुहोस् त, हामीले के कुरा गरेको थियौँ? इबिआइटी र इपिएसको रिलेसनसिप, इबिआइटी र इपिएसको रिलेसनसिप कुन लिभरेजले देखाउने हो त? फाइनेन्सियल लिभरेजले। हामीले पहिले कुरा गरिसकेका हौँ। अब यो केसमा यदि यहाँ के भनेको छ क्वेसनमा कि इबिआइटी यदि 20%ले इन्क्रिज भयो भने इपिएसमा के इम्प्याक्ट पर्ला त, इपिएस कति होला त, यही सोधे भनेपछि हामीले कुन क्वेसन फर्मुला युज गर्नु पर्यो? यो वाला, percentage change in EPS divide by percentage change in EBIT, हो कि होइन? ल, अब त्यो निकाल्नुभन्दा पहिला त हामीले फाइनेन्सियल लिभरेज पनि चाहिन्छ, फाइनेन्सियल लिभरेज चाहिन्छ र यो त हामीलाई क्वेसनमा दिएकै हो र हामीलाई यो निकाल्नु छ भनेपछि पहिला हामीले कहाँ जानु पर्यो? इपिएस निकाल्नु पर्यो। इपिएस निकाल्नलाई हामीले के कुन इन्कम स्टेटमेन्ट बनाउनु पर्छ। अब इन्कम स्टेटमेन्ट बनाउनुहोस् त। इन्कम स्टेटमेन्ट, पार्टिकुलर्स र अमाउन्ट रुपिजमा। अब यहाँ हामीले डाइरेक्टै सेल्सहरू गर्नु परेन, एकैचोटि हामीलाई इबिआइटी दिएको हो भनेपछि earning before interest and tax, earning before interest and tax कति थियो क्वेसनमा? 2 लाख, 2 लाख दिएको छ earning before interest and tax, ठिक छ। त्यसपछि हामी यसबाट के घटाउँछौँ? इन्ट्रेस्ट। यसबाट के घटाउँछौँ? अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट इन्ट्रेस्ट। इन्ट्रेस्ट कति? इन्ट्रेस्ट कति? यहाँ क्वेसनमा हेर्नुहोस् त, इन्ट्रेस्ट कति? The interest liability is 30,000, interest liability is 30,000. So interest कति बनाएको छ त? यहाँ हामीले गर्नु परेन, 30,000। यसपछि के आउँछ हाम्रो? Earning before tax, earning before tax, ठिक छ। कति आयो यहाँ? 1,70,000, ठिक छ यहाँ। त्यसपछि हामी यसबाट के घटाउँछौँ? ट्याक्स। ट्याक्सको रेट कति भन्यो त्यो क्वेसनमा? 40%, 40%। यो चाहिँ नर्मल ट्याक्स रेट हो है, यो चाहिँ नर्मल ट्याक्स रेट हो, त्यो डिभिडेन्ड ट्याक्सवाला होइन, यो नर्मल ट्याक्स रेट हो, 40%। अब 1,70,000को 40% कति? 68,000। 68,000 गरेपछि अर्निङ आफ्टर ट्याक्स कति आउनुभयो त? Earning after tax, earning after tax कति आउँछ? माइनस 1,70,000 भनेपछि 1,02,000। यति के आयो हाम्रो अर्निङ आफ्टर ट्याक्स। अब त्यसपछि यसबाट हामी के घटाउँछौँ अर्निङ आफ्टर ट्याक्सबाट? Preference dividend. यदि तपाईँले इन्कम स्टेटमेन्टको भिडियो हेर्नु भएको छैन भने तपाईँ फर्स्ट लेक्चर हेर्नु होला, त्यहाँ हामीले इन्कम स्टेटमेन्टको बारेमा कुरा गरेका थियौँ है, इपिएस कसरी निकालिन्छ भन्ने कुरा, ठिक छ। त्यसपछि प्रिफरेन्स डिभिडेन्ड घटाउने यहाँ, प्रिफरेन्स डिभिडेन्ड। अब यहाँ हामीले नोट के लेखेका थियौँ त? While calculating financial leverage, the dividend tax on preference dividend should be added to the preference dividend. भनेको मतलब प्रिफरेन्स डिभिडेन्ड जुन हाम्रो आउँछ त्यसमा कति हामीले ट्याक्स तिर्या हो त्यो पनि एड गर्नुपर्छ भनेको हो कि नै? भनेपछि यहाँ हामीले दुईवटा कुरा एड गर्नु पर्यो, एक त प्रिफरेन्स डिभिडेन्ड प्लस त्यसमा कति हामीले ट्याक्स तिर्यौँ त्यो कुरा पनि। अब यहाँ हाम्रो क्वेसनमा प्रिफरेन्स सेयर क्यापिटल कति भनेको थियो त? क्वेसनमा प्रिफरेन्स सेयर क्यापिटल कति भनेको छ त? Preference shares of rupees 3 lakh भनेको छ कि नै? अब 10% प्रिफरेन्स भने त 3 लाखको 10% डिभिडेन्ड दिनु पर्यो, 10 लाख, 3 लाखको 10% डिभिडेन्ड दिनु पर्यो। कति आयो डिभिडेन्ड तपाईँको? 30,000। 30,000 भनेपछि यहाँ हामीले कति लेख्नुपर्छ? 30,000 त हाम्रो डिभिडेन्ड हुने भयो। अनि हामीले के भनेको छ माथि यहाँ कि जति हाम्रो डिभिडेन्ड आउँछ त्यो डिभिडेन्डमा कति हामीले ट्याक्स तिरेको हो त्यो ट्याक्स पनि यहाँ राख्नुपर्छ, त्यो ट्याक्स पनि यहाँ जोड्नुपर्छ, should be added to the preference dividend भनेको छ कि नै है। सो अब 30,000मा कति ट्याक्स तिर्छौँ हामीले? कोर्पोरेट डिभिडेन्ड ट्याक्स क्वेसनमा कति भनेको छ? 30,000को 20% कोर्पोरेट डिभिडेन्ड ट्याक्स हामीलाई क्वेसनमा 20% दिएछ भनेपछि हामी यहाँ 6,000 जोड्नु पर्यो। सो कति आउनुभयो यहाँ डिभिडेन्ड, प्रिफरेन्स डिभिडेन्ड? 36,000। अब हामीसँग के आउँछ? प्रिफरेन्स डिभिडेन्ड घटाइसकेपछि के आउँछ हामीसँग? Earning available to equity shareholder, earning available to equity shareholder, earning available to equity shareholders कति? 1,02,000बाट माइनस 36,000 घटायो भने 66,000, 66,000 चाहिँ के आयो त हाम्रो earning available to equity shareholder। त्यसपछि यदि हामीले यसलाई सपोज ए मान्यौँ र number of equity share, number of इक्विटी सेयर क्वेसनमा दिएको छ। Number of equity shares, number of equity सेयर्सलाई यदि बी मान्यो भने नम्बर अफ इक्विटी सेयर कति भनेको छ क्वेसनमा? 10,000 equity share, 10,000 equity share। यो यदि बी हो भने अर्निङ पर सेयर हामीले निकाल्नुपर्छ। पहिला इपिएस, इपिएस निकाल्नुपर्छ। Earning per share, earning per share, earning per share भनेको इपिएस। यो हामीले निकाल्छौँ कति? ए बाई बी गरेर, ए अपन बी गरेर है। ए कति हो त हाम्रो? अर्निङ कति एभाइलेबल छ? 66,000 डिभाइड बाई, यदि number of equity share 10,000 छ भने त एउटा सेयरको कति पर्छ? यो हाम्रो टोटल सेयर होल्डरलाई चाहिँ 66,000 हो र यो चाहिँ हाम्रो नम्बर अफ इक्विटी सेयर हो। भनेपछि हामीलाई यदि एउटा सेयरको निकाल्नु पऱ्यो भने 66,000 divide by 10,000 गर्छौँ हामी। एउटा सेयरलाई कति पर्छ त? 6.6, 6.6, ठिक छ। अर्निङ पर सेयर, एउटा सेयरको कमाइ चाहिँ 6.6 हो, ठिक छ। त्यसपछि हामीले निकाल्नु के पर्यो अब? Financial leverage. हामीले के निकाल्नु पर्यो? Financial leverage. किनकि त्यो फर्मुला युज गर्नलाई, यो फर्मुला युज गर्नलाई हामीलाई क्वेसनमा भनेको चाहिँ के हो त कि इबिआइटी यदि 20% इन्क्रिज भयो भने इपिएस कति होला, होइन? इबिआइटी चाहिँ 20%ले इन्क्रिज भयो भने इपिएस कति होला भनेपछि यो त हामीलाई दिएको हो 20%, यो हामीलाई निकाल्नु छ। अब यो पनि चाहियो नि त, यो पनि चाहियो, किनकि तिनवटा मध्ये त दुईवटा इन्फर्मेसन चाहिन्छ एउटा निकाल्नलाई। सो अब हामी यहाँ फाइनेन्सियल लिभरेज निकाल्छौँ र यो दुईवटा दिएको छ भनेपछि हामी तेस्रो कन्डिसन चाहिँ, तेस्रो टर्म चाहिँ निकाल्न सक्छौँ, ठिक छ। अब हामीले के निकाल्नु पर्यो? Financial leverage, financial leverage, financial leverage, financial leverage, financial leverage is equal to, हामीले एउटा नोट लेखाएको थियौँ पहिला, एउटा नोट लेखाएको थियौँ पहिला, तपाईँले लेख्नु भएको छ कि नै हेर्नुहोस् त। If नोटमा, if there is a preference dividend in the question, then financial leverage is equal to EBIT divide by EBT minus preference dividend divide by 1 minus tax rate। हामीले यो वाला फर्मुला युज गर्छौँ फाइनेन्सियल लिभरेज निकाल्नलाई। कतिखेर त? जतिखेर तपाईँलाई क्वेसनमा प्रिफरेन्स डिभिडेन्ड दिएको हुन्छ, ठिक छ। भनेपछि यहाँ कुन फर्मुला युज हुने भयो त? इबिआइटी, इबिआइटी भनेको earning before interest and tax divide by EBT, earning before tax, earning before tax minus preference dividend PD divide by 1 minus tax rate, 1 minus tax rate, ठिक छ। त्यसपछि यहाँ हाम्रो कति आउनुभयो त? इबिआइटी कति आएछ? इबिआइटी हाम्रो कति आएको थियो? अर्निङ बिफोर ट्याक्स 2 लाख, 2 लाख त दिएकै हो, क्वेसनमै दिएको हो। EBIT 2 lakh divide by EBT हाम्रो कति आएको थियो? अर्निङ बिफोर ट्याक्स 1,70,000, 1,70,000। सो 1,70,000 माइनस प्रिफरेन्स डिभिडेन्ड कति छ हाम्रो? प्रिफरेन्स डिभिडेन्ड कति छ? 36,000। सो 36,000, 36,000 अनि 1 माइनस ट्याक्स रेट भनेको छ। 1 माइनस ट्याक्स रेट हामीले कति ट्याक्स रेट लगाएको थियौँ यहाँ? ट्याक्स रेट हामीले कति लगाएको थियौँ? 40%। भनेपछि 40%को 0.4 भनौँ, 0.4 भनौँ। अब 2 लाख, 2 लाख डिभाइड बाई 1,70,000, 1,70,000 माइनस अब यो 36,000 divide by, 36,000 divide by 1 minus 0.4 गरेर 0.6 आउँछ हो। त्यो 0.6ले डिभाइड गऱ्यो भने कति आउँछ यहाँ? 60,000, 60,000। भनेपछि 2 लाख, 2 लाख डिभाइड बाई 1,70,000 माइनस 60,000 गऱ्यो भने त 1,10,000 आउँछ यहाँ। 1,10,000 is equal to 2 lakh divide by 1,10,000 गऱ्यो भने कति आउँछ हाम्रो? 2 लाख डिभाइड बाई 1,10,000 कति आउँछ अरे? 1.8, 1.8 टाइम्स। यो कति आयो त? फाइनेन्सियल लिभरेज कति आयो? 1.8 टाइम्स। अब हामीले निकाल्नु पऱ्यो क्वेसनले भनेका कुरा। के भनेको थियो कि यदि EBIT, what would be EPS if EBIT of the firm increases by 20%? What would be the EPS if EBIT of the firm increases by 20% है। सो त्यो निकाल्न हामीले फर्मुला के लाउनु पर्यो? Degree of financial leverage, degree of financial leverage, degree of financial leverage is equal to, degree of financial leverage is equal to percentage change in EPS, percentage change in EPS divide by percentage change in इबिआइटी है त। फाइनेन्सियल लिभरेज हामीले कति निकाल्यो यहाँ? 1.8। So 1.8 is equal to, यो त हामीलाई निकाल्नु छ, इपिएस कति हुन्छ भनेको छ। So percentage change in EPS त हामीलाई निकाल्नु नै छ। पर्सेन्टेज चेन्ज इन इपिएस जस्ताको त्यस्तै, जस्ताको त्यस्तै, किनकि यो हामीले निकाल्नु छ। अब पर्सेन्टेज चेन्ज इन इबिआइटी हाम्रो क्वेसनमा कति भनेको छ? 20%। Percentage change in EBIT कति भनेको छ क्वेसनमा? 20%। So therefore percentage change in EPS, percentage change in EPS is equal to 1.8 into 20, 1.8 into 20 कति आउँछ अरे? 36, 30, 1 point, यता कति आएको थियो? 2 लाख डिभाइड बाई 1,10,000, 1.818 आएको थियो भनेपछि यहाँ हामी 1.82 गरिदिउँ न यसलाई, होइन? 1.8181 आएछ भनेपछि यसलाई 1.82 गरिदिउँ र यहाँ कति आउनुभयो? 1.82 1.82 into 20 भनेपछि 1.82 1.82 into 20 भनेपछि 36.4%। ठिक छ। यदि हाम्रो इबिआइटी 20%ले इन्क्रिज भयो भने, यदि हाम्रो इबिआइटी 20%ले इन्क्रिज भयो भने हाम्रो इपिएस चाहिँ 36.4%ले इन्क्रिज हुन्छ, 36.4%ले इन्क्रिज हुन्छ। ठिक छ, बुझ्नुभयो तपाईँले? ल, अब तपाईँ यो भिडियो पज गरेर लेख्न सक्नुहुन्छ है। अब यसकै साथै हाम्रो लिभरेज च्याप्टर सकियो र यसपछि हामी अर्को लेक्चरमा क्यापिटल स्ट्रक्चर स्टार्ट गर्नेछौँ र त्यो गर्नेछौँ है। र प्लिज यदि तपाईँलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो चाहिँ आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला ताकि सबलाई यो भिडियोको फाइदा पुगोस् है। यदि तपाईँ मेरो लागि केही गर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला है, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला।